के मान्नुहुन्छ मान्नु होला। अब यो चाहिँ शीर्षक विद्यार्थी हो। अब यसलाई तपाईँहरू निबन्ध मान्नुहुन्छ कि कथा मान्नुहुन्छ कि अरू केही मान्नुहुन्छ, मैले विधा सङ्करणको कुरा गरिसकेँ हुनाले थप गर्नु परेन। असाध्य भोक लागेको छ, तिर्खाले आँत हरहराएको छ। आमाले आफ्नै ममतामा मुसेर थालभरि पस्किएका पक्वान्नद्वारा पेट भरिन्छ, भरिएको छ, तर भोक मर्दैन। हकारी भरिलो हुँदैमा, ताउली हरेक दुई छाक ढुक्कसँग भल्कँदैमा भोक शान्त हुँदो रहेनछ। तिर्खा मेट्ने क्रममा मुक्ति क्षेत्रका सहस्त्रधारा पिइएको हो भएन, त्यसको तृप्ति पानीकै पर्याप्तताले मात्र हुँदो रहेनछ। दृष्टि विशुद्ध सङ्ला छन्। भूमिल परिवेश र काँडे बङ्गारामय व्यवहारका विकटताले विशुद्धता बिटुलिएको छैन। व्यापक परिवेशमा पत्र पत्र बनेर सरिएका रहस्यले सर्वत्र आवरणभित्र रहेर आफ्नो मोहनीमय जाल फ्याँकेको छ। उम्कन पटक्क मन छैन। आकर्षण सौन्दर्य सजिएको रूपाकृतिमा मात्र उम्रदो रहेनछ। साहसको नरित्तिने ऊर्जा छ। अज्ञानका समस्त आवरणलाई धुजा धुजा पारेर अवरोधलाई उछिन्दै उज्याला उपलब्धिका माला उनेर परोपकारी पुरुषार्थको गला सजाउनु छ। नहुने भन्ने के छ र, नपुग्ने भन्ने कहाँ छ र? एक एक अणुले सगरमाथा चुलिएको छ, असमानी उचाइ ठडिएको छ, एक एक पाइलाले सर्वोच्च शिखर नाघिएको छ। पत्र वयक्रमका पनि छन्, पत्र ऋतुक्रमका पनि छन्, हो त के हो र मेरा पुस्तकका पनि छन्। अक्षर बाङ्गा भए पनि आशय सोझो हुनुपर्छ रहस्य रित्तिएपछि। पंक्ति धेरै भए पनि, पत्र धेरै भए पनि तथ्य स्पष्टै हुनुपर्छ नौनी निस्किएपछि, सूर्य झुल्किएपछि। फराकिलो संसारका फक्रँदा सीमाहरू फैलँदा आकाशगङ्गाका कुनै बिन्दुमा कसो नभई टेलान् र आमा न्यु खोजेको कति होइन, सन्तान फुस्कियो नभनिदिनुहोस्। थालभरिका व्यञ्जनले मेरो भोक मरेन, अम्खोराका पानीले तिर्खा पटक्कै मरेन, जिज्ञासाको ज्वाला दन्दनाएको छ। हेरौँ पार्टी, पङ्क्ति, पुस्तक र पाठशाला पिएपछि आँत केही शीतल बन्छ कि? परेली जोडे संसार शून्य छ, अँध्यारो अचल परेली उग्रिए व्यापक विशाल गतिशील सलबल स्वप्निल तरङ्गमा रमाउने रहर छैन। भ्रमका भुलभुलैयामा कति दिन बिते, दृष्टिको क्यामेराले धेरै धेरै दृश्य खिचेका छन्। रुखा रमाइला रङ्गीन रहर लाग्दा धुन बाँकी छ, वर्गीकरण विश्लेषण गर्न बाँकी छ, कोटी कोटीमा पर्गेल्न बाँकी छ, अझ नयाँ खाम्न छाम्न त्यति नै बाँकी छ। यति होले यात्रा हुँदो रहेनछ। रहरले रङ्गिएको जिन्दगीको यात्रा यहाँसम्म वा यति हुँदो रहेनछ। कोष पाएर बिउ अङ्कुरायो, गन्तव्य अनन्त, आशा अनन्त, आकृति अव्याख्येय, सम्भावना अनन्त, भोक अनन्त, प्यास अनन्त। चट्टाने अवरोध पनि ममताका मार्गमा जीवनले गति लिएपछि कोमल कोमल जराहरूले नै पन्छाई आएका छन्। मौलाउनेका अगाडि जहिले पनि छेक्नेको पराजय नै हुन्छ। यो सिर्जनाको सरल नियम। इतिहासको या झुरमुराउँदा आकाङ्क्षाको गति तरबारले छेके आफै खिया लाग्छ, दरबारले छेके भूकम्प आई जगैदेखि भत्कन्छ, उखेलिन्छ। आफूलाई केवल विगत इतिहासका मात्र अङ्ग किन बनाउँछौ अवरोधका अभागी अभियन्ताहरू? गुरुजी, यस रहस्यको वर्णनमा मेरा पाठ्यपुस्तकको एक पातो भरिएको छ। जिज्ञासाद्वारा तङ्ग्रिएका तिघ्रालाई सम्मानपूर्ण निमन्त्रणा दसैँ दिशा बर्सिएका छन्। आमा बेला बेलामा भान्सा गर्न नआएकामा चित्त नदुखाउनुहोला, बाबा ठिक समयमा घरमा नआएकामा कुलतको शङ्का नगर्नुहोला। सन्तान सुदूरको सौन्दर्यमा टोलिएको छ, बादल पन्छाउन एकोहोरिएको छ। अज्ञान मैलो हुन्छ, अँध्यारो हुन्छ, यसैले नजिक पनि टाढा हुन्छ। यही तथ्यले अध्ययन प्रसङ्गको अर्को पातो भरिएको छ। मनलाई मिठो कि ममतामा हुन्छ कि उपलब्धिमा हुन्छ। प्राप्तिका हरेक अवसरहरू नै उत्साह र हौसलाका ऊर्जाहरू हुन्। कको प्रश्नमय थालनीदेखि ज्ञानी ज्ञका गन्तव्यसम्म पुग्न पैताला सकसकाएका छन्। बालकको पहिलो रोदन, अनन्ततामा प्रश्नमय आगमन र आमाको प्रसव प्राप्ति स्वयं यथार्थको सहज उद्घाटन एकैसाथ हुने गर्छ। एक एक भाग जिन्दगीको नैवेद्य मिठो छ। जिज्ञासाका अजुलीमा थापौँ गरुङ्गा पुस्तकहरू पनि सारपूर्ण प्राप्तिले भारै।
पुग्नु पर्यो भन्ने सन्दर्भको कुरा छ। जगाई ज्ञानको भोक तुल्याई जन उत्सुक, जगाई ज्ञानको भोक तुल्याई जन उत्सुक, ज्ञान तृष्णा भएकामा भर्ने ज्ञान झकाझक। काँचो माटो पकाएर सिर्जने दिव्य साधन, काँचो माटो पकाएर सिर्जने दिव्य साधन, त्यही हो ज्ञान गम्भीर गुरुको जलधि मन। अब गुरुले कस्तो प्रकाश छर्छन् भन्ने सन्दर्भमा रवि र शशीले पार्छन् भुव बाहिर उज्जवल। यो सूर्य र चन्द्रमाले धरतीको बाहिरी भाग मात्रै उज्यालो बनाउँछ, भित्र प्रवेश गर्न सक्दैन। हामीले जसलाई हाम्रो वेदले चन्द्रमा देवता, सूर्यो देवता, वायु देवता भनेर चाहिँ वेदले देवता मानेको छ, ती चन्द्र र सूर्यले पनि धरतीभित्र छिरेर भित्रको भाग उज्यालो तुल्याउन सक्दैन, बाहिर मात्रै उज्यालो बनाउँछन्। शशि र रविले पार्छन् भुव बाहिर उज्जर, एउटा रातमा अर्को दिनमा छन् जगतभर। एउटा रातमा हुन्छ, एउटा दिनमा हुन्छ। शशि र रविले पार्छन् भुव बाहिर उज्जर, एउटा रातमा अर्को दिनमा छन् जगतभर। सक्दैनन् धरतीभित्र, सक्दैनन् धरतीभित्र गर्न रश्मि प्रसारण, सक्दैनन् धरतीभित्र गर्न रश्मि प्रसारण, किन्तु गुरु सधैँ पार्छन् उज्यालो जनको मन। गुरु अनि मनभित्रै यो छालाभित्र प्रवेश गरेर ज्ञान चक्षु चाहिँ बढाइदिन्छ, उज्यालो दिन्छ, त्यो गुरु हो। गुरुले चाहिँ मन छेडेरै चाहिँ भित्र पुग्न सक्छ। जनका मनमा ज्ञान हातमा सिप दिकन, जनका मनमा ज्ञान हातमा सिप दिकन, सदैव गर्दछन् यत्र यत्न गुरु अज्ञान मोचन। जनका मनमा ज्ञान हातमा सिप दिकन, सदैव गर्दछन् यत्न गुरु अज्ञान मोचन। सधैँ कर्मठको अर्ती, कर्मठ बन, असल बन, त्यो अर्ती हुन्छ सधैँ। सधैँ कर्मठको अर्ती, सधैँ सद्भावको बल, सधैँ कर्मठको अर्ती, सधैँ सद्भावको बल, सधैँ प्रेरित गर्दो छ गुरुको मन निश्चल। गुरुप्रति, सम्पूर्ण गुरुहरूप्रति यो कविताका साथ सम्पूर्ण गुरुहरूप्रति आभार प्रकट गर्दै।
सिरानीमा छन् औषधिका पोका सन्तान छैनन्। सिरानीमा छन् औषधिका पोका सन्तान छैनन्। दराजमा पूर्जा र दौलतका मुठा सन्तान छैनन्। सिरानीमा छन् औषधिका पोका सन्तान छैनन्। दराजमा पूर्जा र दौलतका मुठा सन्तान छैनन्। हिजो भिजा पाउँदा संसार जिते जस्तो लाग्यो। हिजो भिजा पाउँदा संसार जिते जस्तो लाग्यो। आज सबै थोक छ हाम्रो साथमा सन्तान छैनन्। दराजमा पूर्जा र दौलतका मुठा सन्तान छैनन्। सिरानीमा छन् औषधिका पोका सन्तान छैनन्। अस्ट्रेलिया अमेरिका गएर हामी रमाउन सकिन्न। अस्ट्रेलिया अमेरिका गएर हामी रमाउन सकिन्न। हरायो दिनमा भोक रातमा निद्रा सन्तान छैनन्। आज सब थोक छ हाम्रो साथमा सन्तान छैनन्। हरायो दिनमा भोक रातमा निद्रा सन्तान छैनन्। गाडी किने घर किने अनि डलरमा रहर किने। गाडी किने घर किने अनि डलरमा रहर किने। मन बुझ्दैन हेरेर भिडियो फोटा सन्तान छैनन्। हरायो दिनमा भोक रातमा निद्रा सन्तान छैनन्। धर्म बेचे सीमा र युवा बेचे भोलि देश बेचिनेछ। धर्म बेचे सीमा र युवा बेचे भोलि देश बेचिनेछ। नखुले समयमै सबैका आँखा सन्तान छैनन्। मन बुझ्दैन हेरेर भिडियो फोटा सन्तान छैनन्। हरायो दिनमा भोक रातमा निद्रा सन्तान छैनन्। म अन्तिम शेरमा छु। बा आमाको मृत्युपछि मुख हेर्ने इच्छा राख्छन्। बा आमाको मृत्युपछि मुख हेर्ने इच्छा राख्छन्। छिमेकी बाटो कुर्दै बाटो हेर्दै सब कुर्छन् यहाँ सन्तान छैनन्। नखुले समयमै सबैका आँखा सन्तान छैनन्। मन बुझ्दैन हेरेर भिडियो फोटा सन्तान छैनन्। सिरानीमा छन् औषधिका पोका सन्तान छैनन्। दराजमा पूर्जा र दौलतका मुठा सन्तान छैनन्। हस्त। धन्यवाद।
अहिले गजल।
जिन्दगीमा आहा हुन्छ, त्यसैमा बनेको गजल वाह हुन्छ। जब कसैको जिन्दगीमा आहा हुन्छ, त्यसैमा बनेको गजल वाह हुन्छ। दुखै दुःखभित्र पनि विकल्प खोज्दा, दुखै दुःखभित्र पनि विकल्प खोज्दा बाध्यतावश मुस्कानको चाह हुन्छ। जब कसैको जिन्दगीमा आहा हुन्छ, त्यसैमा बनेको गजल। तातो बालुवामाथि भतभती हुँदा, तातो बालुवामाथि भतभती हुँदा यो माटोप्रतिको प्रेम अथाह हुन्छ। जब कसैको जिन्दगीमा आहा हुन्छ, त्यसैमा लेखिएको गजल वाह हुन्छ। काँडाले यो पैताला छेड्न नपाउँदा, काँडाले यो पैताला छेड्न नपाउँदा चप्पलमाथि पनि कति डाहा हुन्छ। जब कसैको जिन्दगीमा आहा हुन्छ, त्यसैमा बनेको गजल अन्तिम। जीवन पस्किएर चित्त बुझाउने, जीवन पस्किएर चित्त बुझाउने आमा बाहेक अरू कसको निगाह हुन्छ। जब कसैको जिन्दगीमा आहा हुन्छ, त्यसैमा बनेको गजल वाह। र।
होस् कहीँ कतै, विश्व शान्ति भङ्ग नहोस् कहीँ कतै, शान्ति साथमा नचुकोस् कोही कतै, शान्ति साधनामा नचुकोस् कोही कतै। आशीर्वाद ब्रह्माजीको पाएर पनि, आशीर्वाद ब्रह्माजीको पाएर पनि आलस्यता बढ्दै गयो, चिर निद्रामै मन रम्यो, भाइहरू हल्ला गरे शान्ति भङ्ग हुँदै गयो, भाइहरू हल्ला गरे शान्ति भङ्ग हुँदै गयो। रावणको अहङ्कारले कुम्भकर्ण जाग्नु पर्यो, रावणको अहङ्कारले कुम्भकर्ण जाग्नु पर्यो। सम्झाइ बुझाइ गर्दा पनि घमण्डको नटुटेपछि, सम्झाइ बुझाइ गर्दा पनि घमण्डको नटुटेपछि दाई रावणकी आज्ञा मान्दा न सुन रह्यो न लङ्का रह्यो, न सुन रह्यो न लङ्का रह्यो। जागरणको अभिनय मात्र रह्यो, जागरणको अभिनय मात्र रह्यो, विश्व शान्ति भङ्ग भयो, बाहिरी निद्रा त जाग्दै गयो, क्षणिक सम्पन्नता र खुसी मिल्दै गयो, तर अन्तस्करणमा निद्रा लाग्दै रह्यो, तर अन्तस्करणमा निद्रा लाग्दै रह्यो। बलिदान र श्रापको परिणति, बलिदान र श्रापको परिणति, न सुख भयो न दुःख भयो, जाग्नलाई त सबै जागेकै हुन्, जाग्नलाई त सबै जागेकै हुन्। एक दिन जागेर 6 महिना सुत्ने कुम्भकर्णलाई एक दिन जागेर 5 वर्ष सुत्ने बनाएकै, एक दिन जागेर 5 वर्ष सुत्ने बनाएकै हुन्। जिब्रो लरबरायो मुखमा सरस्वती बस्दा, जिब्रो लरबरायो मुखमा सरस्वती बस्दा, निद्रासन मिल्यो ब्रह्मासँग इन्द्रासन माग्दा, निद्रासन मिल्यो ब्रह्मासँग इन्द्रासन माग्दा, किष्किन्धाको दक्षिणतर्फ गुफाभित्र ज्ञान लुकाई, किष्किन्धाको दक्षिणतर्फ गुफाभित्र ज्ञान लुकाई, पुष्पक विमान दिव्यास्त्र खाके बनाई बनाई, यिनै शस्त्र अस्त्र प्रयोग गरी रावण युद्ध लड्यो, यिनै शस्त्र अस्त्र प्रयोग गरी रावण युद्ध लड्यो। सम्झाउँदा नि नमानेसी दाईको अहङ्कारमा भाइ मर्नै पर्यो, सम्झाउँदा नि नमानेसी दाईको अहङ्कारमा भाइ मर्नै पर्यो। तिलाञ्जली दिए रामले शान्ति भङ्ग भयो, श्राप लाग्यो रामलाई पनि जीवन वियोग भयो। दूरदर्शी नबनेर क्षणिकतामा रम्न खोज्दा, अल्प ज्ञानको घमण्डले ज्ञानलाई मिच्न खोज्दा, नेतृत्वमै धक्का लाग्ला अहङ्कारी बने, कपाकप सबलाई मिल्छन् फेरि कुम्भकर्ण जागे, कपाकप सबलाई मिल्छन् फेरि कुम्भकर्ण जागे। अशान्ति र अहङ्कारलाई चिर निद्रामा सुतिरहन देऊ, अशान्ति र अहङ्कारलाई चिर निद्रामा सुतिरहन देऊ, मनभित्र रामलाई जगाई सधैँभरि आफ्नै स्वभावमा कुम्भकर्णलाई शान्तिमै रमाउन देऊ, सधैँभरि आफ्नै स्वभावमा कुम्भकर्णलाई शान्तिमै रमाउन देऊ। धन्यवाद।
पहिले जस्तो दिमाग छैन, बल छैन, म जस्तो थिएँ पहिले आजकल छैन। पहिले जस्तो दिमाग छैन, बल छैन, म जस्तो थिएँ पहिले आजकल छैन। थाहा छैन कसरी नचाइरहन्छ कर्मले, थाहा छैन कसरी नचाइरहन्छ कर्मले। उसँग त हार्मोनियम छैन, मादल छैन, म जस्तो थिएँ पहिले आजकल छैन। त्यसै कहाँ आँसु आउँछ र आँखामा, त्यसै कहाँ आँसु आउँछ र आँखामा, मनको आगो निभाउने दमकल छैन। उसँग त हार्मोनियम छैन, मादल छैन, म जस्तो थिएँ पहिले आजकल छैन। बुढो वृक्ष विजन क्षेत्रमा व्याकुल छ, बुढो वृक्ष विजन क्षेत्रमा व्याकुल छ, सायद उसमा फुल छैन, फल छैन, मनको आगो निभाउने दमकल छैन। समस्या समस्याको पनि समस्या रहेछ, समस्या समस्याको पनि समस्या रहेछ। थाहा छ कुनै बाटो छैन, कुनै हल छैन, सायद उसमा फुल छैन, फल छैन, मनको आगो निभाउने दमकल छैन। पहिले जस्तो दिमाग छैन, बल छैन, म जस्तो थिएँ पहिले आजकल छैन। धन्यवाद। अझै एउटा छ, अलिक गाह्रो छ होला, म संस्कृत विद्यार्थी, त्यसै कारणले शब्द चयन साहित्यिक भन्दा पनि अलिक धन्यवाद। अनुसन्धान पछिको फुल फुलभित्रको पराग देखिन्छ, अनुसन्धान पछिको फुल फुलभित्रको पराग देखिन्छ। देख्दा त उस्तै देखिन्छ, कोइली देखिन्छ, काग देखिन्छ। अनुसन्धान पछिको फुल फुलभित्रको पराग देखिन्छ। बस बिग्रिए छाडेर अर्को चढिन्छ, बस बिग्रिए छाडेर अर्को चढिन्छ, बनुन्जेल पर्खिँदैन। हो हार्नेलाई छाडेर जितको पछि भागाभाग देखिन्छ। देख्दा त उस्तै देखिन्छ, कोइली देखिन्छ, काग देखिन्छ। समयले बताउनेछ हर प्रश्नहरूको उत्तर नआत्तिनुहोस्, समयले बताउनेछ हर प्रश्नहरूको उत्तर नआत्तिनुहोस्। कसको मनमा छ घृणा, कसको मनमा छ राग देखिन्छ। हो हार्नेलाई छाडेर जितको पछाडि भागाभाग देखिन्छ। डाक्टर साहब, डाक्टर साहब, यी मेरा आँखाहरूको उपचार गरिदिनु पर्यो। डाक्टर साहब, यी मेरा आँखाहरूको उपचार गरिदिनु पर्यो। आफ्नो आङको भैँसी देखिन्न, अरूको दाग देखिन्छ। देख्दा त उस्तै देखिन्छ, कोइली देखिन्छ, काग देखिन्छ। अन्तिम, हजुरले पो अमेरिका जाने सपना देख्नुहुन्छ महोदय, हजुरले पो अमेरिका जाने सपना देख्नुहुन्छ महोदय। हामीले त सपनामा पुल देखिन्छ, नाग देखिन्छ। अनुसन्धान पछिको फुल फुलभित्रको पराग देखिन्छ। देख्दा त उस्तै देखिन्छ, कोइली अथवा काग देखिन्छ।
रहेछ सानसानो। अनि त्यो बच्चा पसलमा बसेको रहेछ। एकजना कोही किन्ने मान्छे आयो, आमाले एउटा ब्रस बेच्नुभयो र ब्रसको मूल्य 40 रुपियाँ परेछ। अनि बच्चाले देख्यो 40 दुईटा 20-20 का नोट घरामा राख्यो। अनि अलि एकैछिनपछि अलिक सोझो खाले कस्टमर आयो र आमाले फेरि त्यही प्रकृतिको अर्को ब्रस बेच्नुभयो र त्यसलाई 60 रुपियाँमा बेच्नुभएछ। अनि तिनवटा 20 का नोट बच्चाले फेरि केमा राख्यो, घरामा राख्यो। आमा त्यो जब ब्रस किन्ने भनौँ न ग्राहक त्यहाँबाट बिदा भएर गयो, बच्चाले सोध्यो, आमा अघिल्लो व्यापारी अघिल्लो ग्राहकलाई तपाईँले 40 रुपियाँमा दिनुभयो अनि पछिल्लो ग्राहकलाई तपाईँले 60 रुपियाँ दिनुभयो किन आमा भनेर प्रश्न गर्यो। अनि आमाले हाँस्दै भन्नुभयो, बाबु जान्नुपर्छ, बाटो हुनुपर्छ जिन्दगीमा, सधैँ सोझो भएर चल्दैन। पछिल्लो आउने ग्राहक पनि सोझो थियो, त्यसकारण मैले यसलाई 60 लिने, पहिला आउने ग्राहक चाहिँ बाटो थियो, त्यससँग 40 रुपियाँ लिने भनेर आमाले जवाफ दिनुभयो। समयक्रम व्यतीत हुँदै गयो।
अनि स्कुलमा फर्म भर्ने बेला भएछ, अनि 200 मागेको रहेछ स्कुलले। अनि बच्चाले आयो 300 रुपियाँ माग्यो आमासँग। अनि 300 रुपियाँ मागेर गयो। अनि किन 300 यत्रो लाग्दैन, सधैँ 200 लाग्थ्यो भन्नुभयो आमाले। अनि आमा झगडा गर्दै स्कुलमा जानुभयो। अनि प्रधानाध्यापकले त्यो बच्चालाई बोलाउनु भयो। अझै प्रधानाध्यापकसँग कुराकानी भयो आमाको। अनि किन तपाईँले यत्रो 300 लिनुभएको भने, होइन हामी त 200 लिने हो। अनि प्रधानाध्यापकले बच्चालाई बोलाउनु भयो। अनि बोलाइसकेपछि बच्चा अफिसमा आयो। अनि सोध्नुभयो किन 300 लिएको तिमीले भन्दा बच्चा रोयो र रुँदै जवाब दियो, बाटो हुनुपर्छ जिन्दगीमा, किनभने सधैँ 200ले चल्दैन, म 100 रुपियाँ बाटो हुनका लागि दिन्छु भन्नुभयो अरे।
तिमी छौ र रमाइलो रे साइलो, तिमी छौ र रमाइलो, घामको झुलको तिमीलाई माया हो फुलै फुलको, ए घामको झुलको तिमीलाई माया फुलै फुलको, तिमीलाई हुँदा नरमाइलो रे साइलो, तिमी छौ र रमाइलो रे साइलो, तिमी छौ र रमाइलो रे साइलो, तिमी छौ र रमाइलो। एउटा अस्ति एउटा मुक्तक सुने।
कानुन बनाएको छ। पहिले विवाहको विषयमा धेरै कानुनहरू बनेको भए पनि कुनै न कुनै रूपमा बहुविवाह र अलमेल विवाहले मान्यता पाउँथे। त्यसबाहेक कहिलेकाहीँ समाजमा बाल विवाह पनि हुन्थ्यो। आजकल समाजका सबै क्षेत्रमा परिवर्तन आएसँगै विवाहको कुरामा पनि धेरै परिवर्तनहरू आएका छन्। पहिले गरिने विवाहमा घरबार बनाउने कुरालाई आधार मानेर गरिन्थ्यो। आजकल गरिने विवाहका घरबार बाहेक अरू पनि उद्देश्य हुन्छन्। आजकल गरिने विवाहका केही सुखद र केही दुःखद पक्षहरू पाइन्छन्। त्यो कुरा पछिबाट मात्र थाहा पाइन्छ। आजकलको विवाहको सुखद र दुःखद पक्ष जान्नको लागि पहिले कसरी विवाह हुन्थ्यो त्यो जान्नुपर्ने हुन्छ। पहिले कसैको छोरी हुर्केको देखेमा माग्नको लागि घरमा जान्थे। छोरी नदिन्जेल पाहुना लागिरहन्थे। एकजना लोग्ने मान्छेले धेरै विवाह पनि
पाखे। त्यही एउटा शब्द हामीले एउटा सानो बच्चालाई बाबु भन्यो भने हजुर बुबा भन्छ, अनि त्यसलाई एकेटो भन्यो भने ए बुढा भन्छ। यहाँ जहाँ जहाँ हामी कहीँ खुला बिल्डिङको नजिकै जान्छौँ त्यहाँ प्रतिध्वनि बिल्डिङहरूबाट आउँछ। पहाडी भेगमा त अलि पहराको नजिकै गएर ए रामी भन्ने हो भने फेरि त्यहाँबाट फर्केर फेरि ए रामी भन्ने शब्द आउँछ। त्यो समाज कस्तो रहेछ भने हामीले समाजका आफ्ना भाइ बहिनीहरूलाई वल्लो पल्लो घरका छिमेकीहरू।
घमण्ड गर्दै थियो युद्ध मैदानमा ऊ ढलिरहेको छ। खुब घमण्ड गर्दै थियो युद्ध मैदानमा ऊ ढलिरहेको छ। समयको खेल न हो, असमञ्जसमा ऊ रुमलिरहेको छ। तिमी जिन्दगीको परिभाषा बोकेर एउटै बोकेर हिँड्छौ सधैँ। तिमी जिन्दगीको परिभाषा एउटै बोकेर हिँड्छौ सधैँ। यहाँ सापेक्षवादको सिद्धान्तले विज्ञान चलिरहेको छ। अब बिर्सिनुपर्छ, अगाडि बढ्नुपर्छ। अब बिर्सिनुपर्छ, अगाडि बढ्नुपर्छ, मलाई सम्झाइरह्यौ। अब बिर्सिनुपर्छ, अगाडि बढ्नुपर्छ, मलाई सम्झाइरह्यौ। अझै यादहरूले मुटु पोल्छ, भित्र यो मन जलिरहेको छ। हामीले विश्वास गऱ्यौँ, भोट हालेर पठायौँ। हामीले विश्वास गऱ्यौँ, भोट हालेर पठायौँ त्यो कुर्सीमा। हामीले विश्वास गऱ्यौँ, भोट हालेर पठायौँ त्यो कुर्सीमा। ऊ सर्वशक्तिमान सम्झन्छ, हामीलाई छलिरहेको छ। एक झिल्को नै काफी हुन्छ लङ्का नगरी दहन गर्न। एक झिल्को नै काफी हुन्छ लङ्का नगरी दहन गर्न। मेरो पनि समय आउँछ, इखको झिल्को बलिरहेको छ। खुब घमण्ड गर्दै थियो युद्ध मैदानमा ऊ ढलिरहेको छ। समयको खेल न हो, असमञ्जसमा ऊ रुमलिरहेको छ। मेरो गजल चाहिँ यस्तो छ। अब एउटा।
नेपाली गुन्द्रुकको अस्तित्व आज लेखनकाले मेटायो यहाँ, ढाकाटोपीमा सुहाउने अनुहार लेदर क्यापले बिगार्यो यहाँ। दौरा र सुरुवालको त कुरै नगरौँ, दौरा र सुरुवालको त कुरै नगरौँ, नाइट ड्रेस समेत राष्ट्रिय पोसाक बन्यो यहाँ। राडी र पार्टीमा रमाउने तिमी, राडी र पार्टीमा रमाउने तिमी विदेशी कार्पेट कहाँबाट ल्यायौ? के छ हो मित्र भनी सम्बोधन गर्ने तिमी हलो र हाई कहाँबाट जान्यौ? नववर्षमा हर्षित हुने तिमी, नववर्षमा हर्षित हुने तिमी न्यु इयरमा किन मक्ख पर्यौ? तिमी आफ्नो अस्तित्व मेटाउन पो थाल्यौ, तिमीले त आफ्नै अस्तित्व मेटाउन थाल्यौ।
दुध घिउ बेची बेची रक्सी खान्छ अचम्म, दुध घिउ बेची बेची रक्सी खान्छ अचम्म, पूजा पाठ गराउँछ भर्ती जान्छ अचम्म, पूजा पाठ गराउँछ भर्ती जान्छ अचम्म। महाकाली बेचिसके कोसी पनि बेचे, महाकाली बेचिसके कोसी पनि बेचे, जनता उसैले राष्ट्रप्रेमी ठान्छ अचम्म, जनता उसैले राष्ट्रप्रेमी ठान्छ अचम्म। जसलाई सफल बनाउन म भर्याङ बनेथे, जसलाई सफल बनाउन म भर्याङ बनेथे, आज उसैले नै मेरो खुट्टा तान्छ अचम्म, आज उसैले नै मेरो खुट्टा तान्छ अचम्म। मन्दिर बनाउँछ मूर्ति बनाउँछ मेहनतले, मन्दिर बनाउँछ मूर्ति बनाउँछ मेहनतले, पुजारी उसैले दलित मान्छ अचम्म, पुजारी उसैले दलित मान्छ अचम्म। धन्यवाद।
बाबु तिम्रो उमेर भो अब त जोरी चाहिन्छ। बाबु तिम्रो उमेर भो अब त जोरी चाहिन्छ, सम्हाल्ने वारी दराज अनि तिजोरी चाहिन्छ।
आहा
बाबु तिम्रो उमेर भो अब जोरी चाहिन्छ। केही नभएको मान्छे त, केही नभएको मान्छे त मर्न पनि सक्दैन, केही नभएको मान्छे त मर्न पनि सक्दैन, मर्न पनि त बिष चाहिन्छ, डोरी चाहिन्छ, मर्न पनि त बिष डोरी चाहिन्छ।
आहा
मेरो छोरो हाँसे मात्रै अनुहार देखिन्छ, मेरो छोरो हाँसे मात्र अनुहार देखिन्छ, तर मलाई बुहारी राम्री अनि गोरी चाहिन्छ, तर मलाई बुहारी राम्री अनि गोरी चाहिन्छ। कृष्णसँग रुक्मिणीको विवाह भयो मान्छु, कृष्णसँग रुक्मिणीको विवाह भयो मान्छु, तर कृष्णलाई सम्झिन किशोरी चाहिन्छ, तर कृष्णलाई सम्झिन राधिका चाहिन्छ।
आहा
बनाउला छोराले इट्टा र सिमेन्टको घर, बनाउला छोराले इट्टा र सिमेन्टको घर, घरलाई घर जस्तो बनाउन छोरी चाहिन्छ, घरलाई घर जस्तो बनाउन छोरी चाहिन्छ।
आहा
बाबु तिम्रो उमेर भो अब जोरी चाहिन्छ, बाबु तिम्रो उमेर भो अब जोरी चाहिन्छ।
एकदम दामी।
कविता नै मुक्त। अरूभन्दा फरक आज शाम आएको छ, अरूभन्दा फरक आज शाम आएको छ, तिम्रो मेरो नाम भएको ठाम आएको छ। के सोचेकी छौ माया जिन्दगीको यात्राबारे, के सोचेकी छौ माया जिन्दगीको यात्राबारे, सिफारिसमा पनि तिम्रो नाम आएको छ, सिफारिसमा पनि तिम्रो
नाम आएको ल नाम
यो मुक्त अर्को म फेरि सुनाउन चाहन्छु। खै मन कसको भरिन्छ कति भएपछि, खै तिलक सर, खै मन कसको भरिन्छ कति भएपछि, कहाँ कम गर्नु माया निम्ठो जति भएपछि, बेलैमा ख्याल गर्नु पर्छ है साथी,
ख्याल
बेलैमा ख्याल गर्नु पर्छ है साथी, नत्र सम्बन्ध तोडिन्छ माया अति भएपछि, नत्र सम्बन्ध तोडिन्छ माया अति भएपछि।
दामी।
आखिरी सांस तक चाहा था मैं उसको आखिरी सांस तक, पाक रूप से ले जाना था दिल के पास तक। चाहा था मैं उसको आखिरी सांस तक, पाक रूप से ले जाना था दिल के पास तक। जीते जी नजर अंदाज करने वाली हो, लेकर फूल आई मरने के बाद लाश तक। जीते जी नजर अंदाज करने वाली हो, लेकर आई फूल मरने के बाद लाश तक। मुक्तक 2। माचिस की तिल्ली तो बस यूं ही बदनाम है, माचिस की तिल्ली तो बस यूं ही बदनाम है, लोगों को जलाना एक चुटकी का काम है। नाम मेरा काफी है जलने वालों के लिए, नाम मेरा काफी है जलने वालों के लिए, क्योंकि यही उनको जलाता रहता सुबह शाम है, क्योंकि यही उनको जलाता रहता सुबह शाम है। मुक्तक 3।
17 सालतिर यो विद्या मन्दिर स्थापित भएको, यो जिल्लाभरि यो विद्या मन्दिर उत्कृष्ट रहेको। गुरुजन साथ आँखाको ज्ञानको आँखा उगरी हेरौँला, जीवनको निकास राष्ट्रको विकास काँचुली फेरौँला। अनेक ज्ञान अनेक ज्योति अनेक छन् चाहना, अमूल्य विद्या गुणस्तर दिने गुरुजन महान।